केही घण्टाको नेपाल भ्रमण गरेर फर्किएका भुटानका राजा जिग्मे खेसार नाम्ग्याल वाङचुक निजी भ्रमणको सिलसिलामा रानी तेसुन पेमा वाङचुक सहित नेपाल आए। उनले काठमाडौँमा आएर स्वयम्भू बौद्धको दर्शन गरे। भुटानी राजालाई परराष्ट्र मन्त्री आर्जु राणा देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरेकी थिइन्। विमानस्थलबाट भुटानी राजा सिनामंगल, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, थापाथली, त्रिपुरेश्वर टेकु, कालीमाटी, ताहाचल छाउनी हुँदै स्वयम्भू गएका थिए। पूजा र प्रार्थनापछि उनले त्यहाँ फोटो खिचाएका थिए। त्यसपछि उनी स्वयम्भूबाटै बौद्ध प्रस्थान गरेका थिए। बौद्धमा पूजा गरिसकेपछि उनी करिब 2:40 फिर्ता भएका हुन्। स्वयम्भूमा भुटानका राजा पुगेपछि सरसफाईदेखि स्वागतको कार्यक्रममा चुस्त काम गरिएको स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिको भनाइ छ।
अनि हामीले यहाँ स्वयम्भू परिसरमा बृहत सरसफाइ कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसपछि उहाँलाई स्वागत गर्ने विषयमा सुरक्षा निकाय र परराष्ट्र मन्त्रालय त्यस्तै पुरातत्व विभागसँग समन्वय गरेर उहाँलाई कसरी स्वागत गर्ने अनि स्वयम्भूमा कसरी घुमाउने भन्ने हाम्रो चाहिँ कुरा चाहिँ छलफल पश्चात तय भयो। त्यस अनुसार नै हामीले महासमितिको तर्फबाट सम्पूर्ण नेपाली को तर्फबाट हामीले यहाँ सर्वप्रथम गेटमा हामीले उहाँहरूलाई चाहिँ स्वागत गऱ्यौँ।
सुरक्षा व्यवस्थामा कडाई। भुटानी राजा नेपाल आउने भएपछि काठमाडौँको सुरक्षा व्यवस्था कडा पारिएको थियो। भुटानी राजालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा दिन नेपाली सेनाले रिहर्सल नै गरेको थियो भने अनौपचारिक भ्रमणमा समेत सरकारले परराष्ट्र मन्त्री पठाएर उनलाई स्वागत गरेको छ। सरकारले भुटानी राजाको स्वागतमा परराष्ट्र मन्त्री नै पठाउनु र नेपाल र भुटानको सम्बन्ध खास राम्रो हुन नसक्नुलाई समेत विभिन्न अर्थबाट हेरिएको छ भने भुटान भारतबाट निर्देशित हुने गरेको समेत आरोप लाग्ने गर्दछ। यस्तोमा भुटानी राजा नेपाल आउँदा परराष्ट्र मन्त्री विमानस्थलसम्म पुग्नुलाई समेत आश्चर्यको रूपमा हेरिएको छ। पूर्व राजा ज्ञानेन्द्रलाई त्यो रेड कार्पेट। गएको असोज 27मा नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह 5 सदस्यीय टोलीसहित भुटान पुगेका थिए। ड्रुक एयर मार्फत भुटान पुगेका ज्ञानेन्द्रलाई भुटानकी राजकुमारीले स्वागत गरेकी थिइन् भने उनलाई त्यहाँ रेड कार्पेट बिछ्याएर सम्मान गरिएको थियो। निजी भ्रमणका लागि भन्दै शाह भुटान पुगे पनि उनले राजनीतिक अर्थ दिने गरी राजपरिवारदेखि उच्च अधिकारीसँग भेट गरेका थिए, जसको चर्चा नेपालमा मात्रै नभएर विभिन्न देशमा भएको थियो भने शाह भुटानको भ्रमणमा उनै भुटानी राजा जिग्मीको निमन्त्रणामा गएका थिए। भुटान भ्रमण पनि भारतीय संस्थापनको सन्देश दिन गएको अर्थमा लिइएको थियो भने ज्ञानेन्द्रलाई भुटानमा गरिएको स्वागत र नेपाल आएका जिग्मेमाथि काङ्ग्रेस सभापति पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवा विमानस्थलसम्मै पुग्नुलाई समेत अर्थपूर्ण रूपमा हेरिएको छ। भुटानी राजालाई अरबपति व्यवसायी विनोद चौधरी र उनका 3 भाइ छोरा समेतले बौद्ध पुगेर भेटेका थिए। नेपालको पूर्व राजपरिवारसँग पनि नजिक हुँदै व्यापारिक साम्राज्य फैलाएको विश्लेषण हुने गरेका चौधरी परिवारको भुटानी राजासँगको यो भेट पनि अर्थपूर्ण छ। भुटानी राजाको नेपाल साइनो। भुटानका राजा जिग्मे नेपालमा जन्मिएका हुन्। उनी काठमाडौँको थापाथल स्थित प्रसुति गृहमा जन्मिएका हुन्। उनले नेपाली प्रतिनिधिहरूसँग समेत आफू नेपालमा जन्मिएकाले भावनात्मक सम्बन्ध रहेको उल्लेख गर्ने गरेका छन्। राजा जिग्मेको सन् 1980मा नेपालको प्रसुति गृहमा जन्म भएको थियो। उनकी आमा छिरङ योङ दोनलेको इच्छा अनुसार उनको जन्म नेपालमा भएको बताइन्छ। नेपालको प्रसुति अस्पताल राम्रो भएकाले उनको आमाले सन्तान जन्माउन नेपाल रोजेको समेत बताइन्छ। उसो त जानकारहरूका अनुसार तत्कालीन रानी छिरङले हलेसी महादेवको मन्दिरमा पूजा गरेको र पुत्रका रूपमा जिग्मेको जन्म भएको पनि बताइन्छ। त्यतिबेला राजा वीरेन्द्रले भुटानी राजपरिवारप्रति सहयोग तथा सद्भाव राखेका थिए। दुवै देशका राजपरिवारबीच घनिष्ठ सम्बन्ध थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।